ल ल जानुस्, तर मेरो याद आयो भने फेरि फर्केर आउन पाइँदैन नि। बसन्ते, तैँले पनि यो बिरानो ठाउँमा मलाई आज एक्लै बनाएर छोडेर गइस हैन? थुक्क लाटा, फर्केर आउनै थियो त मलाई किन रुवाएर गएको?
मधु, म हिँडिसकेपछि तिमी रोएकी थियौ र?
आजसम्म ठुली आमालाई माया गरेको नाटक गरेको त सम्पत्ति कुम्ल्याउन पो रहेछ त।
नहो भन्दा चल्ला बाठो हुनुपर्ने।
होइन ए शिशिर, तँलाई चाहिँ ठुली आमाको सबै सम्पत्ति तेरै नाममा चाहिँ किन गर्नु पर्यो?
हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। यहाँहरू त सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सहरिया बुहारीको राधा हजुरहरूसँग फेरि पनि आइसकेँ है। म चाहिँ सहरिया बुहारीको रिभ्यू भिडियोहरू लिएर हजुरहरू सामु सधैँभरि आउने गर्छु र सुटिङ रिपोर्टहरू पनि लिएर आउने गर्छु। हजुरहरूले सदा चाहिँ आज पनि माया गरिदिनु होला। हजुरहरूको आफ्नो ठाउँमा बिजी व्यस्त काम त छँदै होला र पनि हजुरहरूले एकदमै माया गरिदिनु भएको छ हाम्रो सहरिया बुहारीलाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। अनि हजुरहरूलाई हाम्रो भिडियोहरू के कस्तो लाग्छ, अबको हप्तामा के भिडियो आउला होइन, जिज्ञासा धेरै भइराखेको होला हजुरहरूलाई। त्यो सबै कुरा त अब भिडियो हेरिसकेपछि मात्रै थाहा हुन्छ। त्यसको लागि हजुरहरूले भिडियोको अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। अनि आजको यताको मौसम चाहिँ भन्नुहुन्छ भने हेर्नुहोस् न साथीहरू, हजुरहरू चाहिँ यसरी घाम पानी परेको छ क्या, के अरे घाम पानी भएको बेलामा स्यालको बिहे कि खोइ के भन्छन् क्या र होइन, पहिला पहिलाका बा आमाले भन्नुहुन्थ्यो कि गाउँतिर, हामीलाई त थाहा छैन। म चाहिँ बाहिर आएर हजुरहरू सामु फेरि पनि भिडियोमा यसो जोइन हौँ न त भनेर आएकी छु। हजुरहरूको माया साथ सपोर्ट पाइरहँ। सो साथीहरू, आज चाहिँ मैले हजुरहरूमाझ बसन्तेले घर छोडेर हिँडेको बेलाको भाग लिएर आएकी छु है। बसन्तेले घर छोडेर जाँदाको पीडा मधुले कसरी पोखेकी छिन् अनि बसन्ते र मधुको घर व्यवहार कसरी चलिरहेको छ त, अनि मधुले बसन्तेसँग के कस्तो गुनासो गरेकी छिन्, अनि बसन्तेले मधुलाई के भनेको छ, अनि यता बसन्तेका आमा मेरो जेठानी दिदीले के भनिरहेको छ, यो सबै हेर्नको लागि र शिशिरका बारा शिशिर अनि शिशिरको आमाले पनि के गर्दैछ यो सब हेर्नु होला है त।
ल ल जानुस्, तर मेरो याद आयो भने फेरि फर्केर आउन पाइँदैन नि।
ल ल, आउने पनि छैन।
ल के ल जानुस्, धेरै बेर किन रोकिनुहुन्छ?
सहरिया बुहारी।
बसन्ते, तैँले पनि यो बिरानो ठाउँमा मलाई आज एक्लै बनाएर छोडेर गइस हैन? तर मलाई थाहा छ बसन्ते यस्तो निर्णय लिन सक्ने मान्छे हुँदै होइन। उसलाई बेसकरी कसैले उचालेको छ र ऊ उचालिएको छ।
तिमी किन रोएकी? अनि बसन्ती खै त?
बसन्ते त जानुभयो आमा।
तिमीहरूको झगडा त परेको होइन नि बुहारी?
नाइ थिएन। खै एक्कासी बसन्तेको मन कसरी परिवर्तन भयो मैले बुझ्नै सकेकी छैन।
5 वर्षको उमेरदेखि 20-20 वर्षसम्म हराएको छोरो बल्ल घर फर्केर आएको छ। तिमीसँग झगडा गरेर तिम्रै कारणले घर छोडेर गयो भने राम्रो हुने छैन है बुहारी।
साथीहरू, यहाँ चाहिँ बसन्तेले झोला बोकेर घर छोडेर हिँडिसकेको छ, किनभने अब यतापट्टि शिशिरका बाले धेरै कुराहरू भनेर उचालेका थिए, यस्तो उस्तो भनेर होइन, दुनियाँ कुराहरू गरेर उचालिसकेपछि बसन्तेले घर छोड्ने निर्णय गरेको छ। तर मधुले ठिकै छ ल ल जानु नि त, तपाईँले मलाई यस्तो अब अन्जान ठाउँमा ल्याएर एक्लै बनाएर छोडेर जानुहुन्छ भने जानुहोस् भनेर मधुले चाहिँ रोकेकी छैन। किनभने मधुको बानी चाहिँ के छ भने जाने र जान्छु भन्ने मान्छेलाई नरोक्ने बानी। ठिकै पनि हो, अब मान्छे जान्छु भन्छ भने उसलाई रोकेर रोकिँदैन, किनभने त्यो भनेको उसले निर्णय गरिसकेका हुन्छ नि त। जाने मान्छे यसै पनि गइहाल्छ र बस्ने मान्छे यसै पनि बसिहाल्छ। सो साथीहरू, यतातिर चाहिँ मधुको सासूले फेरि हाम्रो जेठानी दिदीले चाहिँ के गर्नुभएको छ भने उल्टै अब मधुलाई बल्ल बल्ल मेरो 5 वर्ष पछाडि आएको छोरा तैँले गर्दा तेरो कारणले गर्दा घर छोडेर गएको छ, किन घर जान दिस्, किन रोकिनस्, यस्तो गर्ने हो भनेर उल्टै मधुलाई गाली गरेको छ। के गर्नु है, छोरी मान्छेको जिन्दगी, छोरी मान्छे बुहारी भइसकेपछि धेरै कुराहरू सहनु पर्दो रहेछ। यो समाजमा चलिआएको परम्परा पनि यस्तै नै छ। के गर्नु, कतिपयको घरमा त बुझ्ने सासू ससुरा भएको कारणले बुझ्नुहुन्छ होइन।
हो त्यस्तै अहिले मधुले गाली खाएको छ सासूको, र के के हुन्छ हेर्दै जानुहोस् है। अब उता के हुन्छ त हजुरहरूले योभन्दा अगाडि पनि हेरी त सक्नुभएको छ र पनि फेरि पछाडिको भागलाई पनि यसो फर्केर हेरौँ न त भनेर मलाई पनि हेर्न मन लाग्यो। सो मैले हेरेको थिएँ, सो हजुरहरू सामु पनि लिएर आएकी छु है।
लौ, के भन्न खोजेको बा तपाईँले? बसन्त दाइले मधु भाउजूले एक्लै छोडेर कसरी जान सक्लान् र?
तैँले कुरै बुझे छैन शिशिर, नपत्या हेर्न जा त, बसन्ते पनि यति बेलासम्म घर छोडेर हिँडेको हुन सक्छ।
अनि बसन्त दाइले भाउजूलाई एक्लै यो ठाउँमा छोडेर गएपछि भाउजू एक्लै बस्न सक्लिन् र? अनि यो बिरानो ठाउँमा एक्लै के गरेर बस्लिन्?
केही गर्दिनन्, मेरो पहिले मलाई छोड्यो, मलाई गरी खान अंश चाहियो भनेर आफ्नो भागको सम्पत्ति कुम्ल्याएर बाटो लाग्छिन्।
होइन ए शिशिरका बा, छोराले त ठुली आमाको सम्पत्ति मेरो नाममा नामसारी गर्ने भनेको छ त, तपाईँ किन चुप्पो लाएर बस्नु भएको?
यसको नाममा नामसारी गर्न मिल्दैन।
किन मिल्दैन?
तेरो नागरिकता सागरिकता केही पनि बनाएको छैन, अनि कसरी मिल्छ त?
त्यसो भए बनाउन जाऊँ न त।
तँ धेरै बाठो हुन नखोज, माउ भन्दा चल्ला बाठो हुनुपर्ने।
होइन ए शिशिर, तँलाई चाहिँ ठुली आमाको सबै सम्पत्ति तेरै नाममा चाहिँ किन गर्नु पर्यो? जे जस्तो भयो नि तेरो बाउ हो, बाउले भनेपछि सबै कुरा ठिकै त होला नि। अब तँलाई चाहिँ बाठो भएर मेरै नाममा नामसारी चाहियो भन्नुपर्छ त? हेर त, तेरो बाउ रिसाएर भित्र जानुभयो।
ए, तिमी काका भनाउँदाले मेरी आमाले दुःख गरेर जोगाएको सम्पत्ति खान यत्रो दाउ गरेका, पख तिमीलाई। अब म यहाँबाट अगाडि बढ्दिनँ, अब घर फर्किन्छु। यो सब काकाले हाम्रो सम्पत्ति खान हामीमाथि जालजेल पो गरेको रहेछन् त।
यता सुन्नुहोस् न साथीहरू, यता मेरो घरमा चाहिँ छुट्टै कहानी भइरहेको छ। अब हाम्रो शिशिरका बाले चाहिँ जेठानी दिदीको सम्पत्ति कसरी हात पारेर मेरो नाम पारौँ भनेर दिन रात सपना देखिरहनु भएको छ। यता शिशिर भने बाले यो सम्पत्ति बाको नाममा राखे भने बेचेर खाइदिन्छन् भनेर शिशिरले आफ्नो नाममा गर्न लागिरहेको छ। तर के गर्नु साथीहरू होइन, यही न्युमा चाहिँ बाउ छोराको झगडा, दुईटा ढुङ्गाको तरुल त म भएकी छु। अब न छोरालाई सम्झाउनु न बाउलाई सम्झाउनु। यता बाउ भङठारेर रिसाएर छोरासँग हिँड्छ, यता छोरा पनि मसँग रिसाउँछ। अब मैले के गर्नु, बाउ त बाउ नै हो जे जस्तो भए पनि होइन। मैले बुझेको अनुसारले त ठिकै छ, बाउले भनेको कुरा पनि सही नै होला, छोरा यस्तो नभन भनेर छोरालाई सम्झाउँदै गर्दाखेरि छोरा पनि रिसाएको छ। हजुरहरूले देखिरहनु भएको छ। अब के होला त, यतापट्टि बसन्तेले फेरि कान थापेर सुनिरहेको छ। बसन्ते उता हिँड्न लागेको बसन्तेले आउँदा आउँदै बाटोमा हाम्रो कुरा सुनेर बसन्तेले अब के गर्छ है त, हेर्नुहोस् है साथीहरू है, हेर्दै जानुहोस् है।
आमा, तपाईँ फर्केर आउनुभयो?
आए नि छोरा, तर के गर्नु, जे सोचेर गएको थिएँ त्यो काम बनेन।
ती पापी दाई र भाउजू बनाउँदाहरूले तपाईँलाई त उठी बास लगाए है ठुली आमा।
लौ, तैँले के भन्न खोजेको छोरा? मैले त कुरा बुझिनँ नि।
अझै पनि ती आफ्ना छोरा बुहारीलाई ढाकछोप गर्न नखोज्नु ठुली आमा। तिनीहरू त एक नम्बरको पापी रहेछन् नि।
बाबु, तँलाई ठिक त छ नि?
मलाई ठिक छ ठुली आमा। तपाईँले आजसम्म जोगाएर राखेको धन सम्पत्ति तपाईँको छोरा बुहारीले कुम्ल्याएर हिँड्न सक्छन्। त्यसैले अब त्यो सम्पत्ति मेरो नाममा पास गरेर राख्नुहोस्। होइन भने तपाईँ जस्तो सोझी मान्छेलाई ललाइ फकाइ गरेर कुनै दिन तपाईँलाई अल्पत्र पार्दैला नि।
भनेपछि तैँले पनि मेरो सम्पत्तिमा आँखा लाउने भइस्? थुक्क पापी! तँलाई त मैले दियोरको छोरो भए पनि आफ्नै छोरो सम्झेको थिएँ, भनेपछि तँ त एक नम्बरको राक्षस पो रहेछस् त।
अब ठुली आमालाई तपाईँको सम्पत्ति मेरो बाले आफूले लिने ऋणमा चुक्ता गराउने गरेर आफ्नो नाममा पास गर्न खोज्दैछन् भनेर कसरी भनौँ? मेरो बाको नाममा हुनुभन्दा बरु मेरो नाममा भयो भने त कमसेकम त्यो सम्पत्ति मैले बचाइदिने थिएँ नि। नत्र ठुली आमाको नाममा भयो भने त बाले जति बेला पनि ठुली आमालाई फकाएर आफ्नो नाममा नामसारी गर्न सक्छन्। अब
मैले भन्न खोजेको के हो? आजसम्म ठुली आमालाई माया गरेको नाटक गरेको त सम्पत्ति कुम्ल्याउन पो रहेछ त।
शिशिरका बाको कुरा सुनेर हाम्रो जेठान दिदी बाहिर जानुभएको थियो, खोइ देउधाममा कता भाकल बुझाउन जान्छु भनेर जानुभएको थियो, अहिले आइसक्नु भएछ। अनि शिशिरसँग बाटोमा जम्का भेट भयो। शिशिरले त अब बिचरा बाउले भने अनुसारले होइन, बाउले त सबै कुरा दाइ भाउजू गलत छ, यस्तो उस्तो मधु र बसन्ते भनेको लुट्नलाई आएको हो यहाँ ऊ भनेर अब हामीलाई त भ्रममा पार्नु भएको छ नि त शिशिरका बाले त। अनि त्यो भएको कारणले शिशिरले दाइ भाउजूको बारेमा उसलाई के अरे जेठान दिदीलाई नराम्रो भन्दाखेरि जेठान दिदी रिसाएर उल्टो शिशिरलाई गाली गर्छ। शिशिरले अब तपाईँको नामको तपाईँको भएको सम्पत्ति मेरो नाममा गरिदिनुहोस् भन्दाखेरि उल्टो रिसाएर जेठान दिदी चाहिँ शिशिरलाई धकेलेर हिँडेको छ। हुन पनि हो, बिचरा जेठान दिदीलाई त केही पनि थाहा छैन र शिशिरलाई पनि केही पनि थाहा छैन। शिशिरले पनि जेठान दिदीकै भलाइको लागि गरेको छ, तर पनि जेठान दिदीले नबुझिकन अब यस्तो कुराहरू थाहा छैन नि त, शिशिरका बाको यताको प्लानहरू थाहा छैन। त्यो भएको कारणले जेठान दिदी पनि शिशिरसँग रिसाएको छ। तर के गर्नु, शिशिरले कति धेरै माया गर्छ हाम्रो जेठान दिदीलाई काकी भनेर। यति मासु पकाएको छ भने पनि खुसुक्क चोरेर लगेर जेठान दिदीलाई खुवाउँछ मेरो काकी भनेर। के गर्नु, तर पनि उसको बा परे राक्षस जस्तो, मेरो छोरा परे देउता जस्तो। त्यस्तै छ साथीहरू, हजुरहरू हेर्दै जानुहोस् के के भइरहेको छ, सबै हेर्नु होला है भिडियो चाहिँ। यता हेर्नु न साथीहरू, साँच्चीकै बसन्ते त घर फर्केर आइसक्यो। अब आफ्नै घरमा आउनु पनि डराइ डराइ हेर्नुहोस् न, यताउता हेर्दै हेर्दै मधु घरमा छ कि छैन, मधुले मलाई के भन्ला, अब अघि त म घर छोडेर हिँडेको थिएँ, अब गल्ती त मेरै रहेछ। काकाको सब कुरा सुनिसकेपछि बसन्ते घर फर्केको छ। अब शिशिरका बाले के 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 सबै कुरा भनेको जति बसन्तेले सुनिसकेको छ यता। सो साथीहरू, बसन्ते चाहिँ सोचिराखेको छ अब मधुले नबोलाइकन म कसरी भित्र जानु, मधुले देखेर मलाई बोलाइहाले त जाम भित्र भनिहाल्छ, म गइहाल्छु भन्दै यस्तै यस्तै कुराहरू चाहिँ मनमा खेलाइराखेको छ है। हजुरहरू हेर्दै जानुहोला। बिचरा बसन्ते अब के गर्नु होइन, मनमा कुराहरू खेलाइराखेको छ। अब मधुले बोलाइहाले पनि म जान्थेँ, अब झट्ट भित्र छिर्नु पनि के गरी, अब मधु रिसाइरहेको छ कि के गरिरहेको छ होइन। उह उह मधु आई है, मधु आई। अब मधुले घर छोडेर हिँडेको मान्छे किन फर्केर आएको त, आउनु भएछ त भनेर मधुले अझ हाँस्दै जिस्क्याउँदै भनिरहेको छ। अनि उता बसन्तले आएँ नि त, अब तिम्रो यादहरूले मलाई जानै दिएन, बाटो छेक्यो त्यही भएर आएँ भनिरहेको छ। पाइला पाइलामा तिम्रो याद आयो अनि मैले जानै सकिनँ त के गरौँ त भन्दै यस्तै माया प्रेमको कुराहरू गरिराखेको छ। एकदमै राम्रो जोडी छ है मधु र बसन्तेको हजुरहरूले, अनि हामी सबैले रुचाएको जोडी, किनभने
थुक्क लाटा, फर्केर आउनै थियो त मलाई किन रुवाएर गएको?
मधु, म हिँडिसकेपछि तिमी रोएकी थियौ र?
नाइ बेसरी हाँसेकी थिए, खुब अरूलाई रुवाउन जानेको।
म हिँडिसकेपछि त्यसरी रुनै थियो भने म हिँड्ने बेलामा किन मेरो बाटो छेक्न नआएको त?
मेरो त एउटा बानी अझै पनि खराब छ, जाने मान्छेलाई रोक्ने गरेकी छैन बसन्ते मैले।
त्यसो भए रुने बानी रहेछ होइन त?
अहिले गालामा झ्याम्मा हानिदिन्छु अनि थाहा पाउनु होला धेरै बोल्दा।
बरु मैले त त्यो पनि सहन्छु, तर अब टाढा भएर बसेको सहन्न।
ल ल, अब धेरै फुर्ती नलगाउनुस्, खुब मलाई अल्पत्र पारेर हिँड्न खोज्ने होइन?
म त तिमी कस्तो भित्रबाट आएर मलाई बोलाउँछौ होला भनेर बाहिर कुरेर बसेको थिएँ।
फाइनल साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेको छौँ। हजुरहरूलाई के कस्तो लाग्यो त मधु र बसन्तेको जोडी देखेर? हजुरहरूलाई पनि कता कता आफ्नो जोडीको याद आउँछ होला है। मलाई पनि एकदमै मनपर्छ मधु र बसन्तेको जोडी, कि आफैले त्यो ठाउँमा गएर खेले पनि एकदमै राम्रो रुचाइएको जोडी छ। एकदमै दर्शक हजुरहरूले धेरै मन पराउनु भएको छ, हाम्रो सिरियललाई साथ सपोर्ट दिनुभएको छ। यसै गरी मेरो भिडियोलाई पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु। हजुरहरूलाई यति भन्दै आजको लागि चाहिँ यस्तै भिडियोहरू फेरि फेरि पनि लिएर आउने बाचाको साथ आजको लागि हजुरहरूबाट म बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।